नमस्कार, कार्यक्रम गन्तव्यमा यहाँहरू सबैलाई स्वागत छ। दर्शकवृन्द, हरेक मानिसको सपना हुन्छ सहज, सुविधाजनक र समृद्ध जीवनयापन गर्ने। तर कमै मानिसहरूले मात्र आफ्ना यी सपनाहरू पूरा गर्न सके होलान्। त्यसैले आजको यस कार्यक्रममा हामी यहाँहरूलाई कसरी समृद्ध र सहज जीवनयापन गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। DXN एउटा बहुराष्ट्रिय कम्पनी हो जसले विश्वमा नै दुर्लभ जडीबुटीको रूपमा चिनिने रातो च्याउको प्रयोग गरेर विभिन्न खालका खाद्य पदार्थ, पेय पदार्थ र सौन्दर्य प्रसाधनहरू उत्पादन गरेर विश्वका धेरै मानिसहरूलाई स्वस्थ र समृद्ध जीवनयापन गर्न सहयोग गरिरहेको छ। आउनुहोस् हामी पनि हेरौँ कसरी DXN company सफल भएर एक सक्रिय कम्पनीको रूपमा विश्वभरि छाइरहेको छ।
सफलतापछि सफलता प्राप्त गरिरहेको DXN कम्पनीलाई विश्वभर एक सक्रिय कम्पनीको रूपमा चिनिन्छ। ग्राहकहरूको इच्छा र गुनासो बुझी कदम अघि चाल्ने हुनाले DXN त्यसको नतिजा स्वरूप विश्व बजारमा निरन्तर गुणस्तरीय उत्पादन र उच्चस्तरीय सेवा प्रदान गरिरहेको छ। आज DXN द्रुत गतिमा अगाडि बढिरहेको मल्टिलेभल मार्केटिङ अर्गनाइजेसनका रूपमा चिनिन्छ। हालसालै DXN लिङ्जी फार्म र GMP अर्थात् गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस सिद्धान्त लागू गरिएको फ्याक्ट्रीका कार्यहरूबाट आफ्नो व्यवसायलाई फैलाइरहेको छ। यसैगरी आजका दिनमा DXN आफ्ना कार्यहरू 100 भन्दा बढी राष्ट्रहरूमा र 40 लाख भन्दा बढी वितरकहरूबाट सञ्चालन गरिरहेको छ। DXN company one ड्रागनको रूपमा पनि परिचित छ, जसले रातो च्याउको प्लान्टेसन, प्रोसेसिङ, म्यानुफ्याक्चरिङ, प्याकेजिङ र मार्केटिङ क्रमैसँग आफैले गर्दै आइरहेको छ। MLM अर्थात् multilevel marketing, property development, renewable energy र टुरिज्म DXN हालका मुख्य कार्यहरू हुन्। विश्वभरि DXN रातो च्याउको सबैभन्दा ठूलो उत्पादकको रूपमा चिनिन्छ। रातो च्याउको खेतीदेखि लिएर विभिन्न खाद्य पदार्थहरू उत्पादन गर्ने DXN रातो च्याउको विशेष उत्पादक हो, जसले यस्तो रातो च्याउलाई वैज्ञानिक रूपले विकसित गरेको छ। यसैबाट DXN अन्तर्राष्ट्रिय स्तरमा नवीन उत्पादनहरू पस्किरहेको छ। DXN रातो च्याउको पृथक उपयोग गरेर स्वास्थ्य क्षेत्रलाई उकास्ने प्रयास गरेको छ। लिङ्जी मसरुमलाई यस कम्पनीले जडीबुटीको राजाका रूपमा ख्याति दिलाएको छ। एक दशकभन्दा बढी समयको अनुसन्धान र वैज्ञानिक विश्लेषणले DXN स्वास्थ्यवर्धक उत्पादनहरूलाई सहज र मजबुत जड दिएको छ।
यो DXN भनेको यस्तो चिज हो जुन चिज हाम्रो जीवनमा अपरिहार्य चिज छ। यसमा चाहिँ हेल्दी प्रोडक्ट छ, प्रोडक्ट हेल्दी छ अनि जुन हेल्दी प्रोडक्टले चाहिँ काम कसरी गरेको छ भने हाम्रो शरीरको लागि यो प्रोडक्टले हाम्रो इम्युन सिस्टमलाई ब्यालेन्समा राख्ने अनि त्यसको साथसाथै हामीहरूको शरीरको लागि चाहिँ यो बडी फङ्सन राम्रो गरेर गराउने र ब्लड सर्कुलेसनमा राम्रो गर्ने भएको हुनाले यो एउटा हाम्रो शरीरको लागि आवश्यक पर्ने खाना हो। यो खाना खाएर चाहिँ मानिसहरू चाहिँ तन्दुरुस्त भएको कारणले गर्दा यो धेरै मान्छेहरू लागेका हुन्।
व्यावसायिक रूपमा DXN निकै नै अग्रसर छ, जसले गर्दा यस कम्पनीले विकसित र विकास उन्मुख राष्ट्रहरूमा लोकप्रियता हासिल गर्न सफल भएको छ। राम्रो मार्केट प्रेजेन्स र वान मार्केट वान वर्ल्डको सिद्धान्तबाट DXN विश्वभरि आफ्ना उत्पादनहरूको बिक्री र वितरण सहज तरिकाले गरिरहेको छ। यसैका आधारमा DXN विभिन्न पुरस्कारबाट पुरस्कृत पनि भएको छ, जसमध्ये उत्कृष्ट MLM company र उत्कृष्ट GMP पनि DXN पाएका उपाधि हुन्। DXN विभिन्न किसिमका सामग्री उत्पादन गर्ने गरेको छ। स्वास्थ्यवर्धक खाद्य पदार्थ, पेय पदार्थ, सौन्दर्य प्रसाधन र घरायसी उत्पादनहरू यसका हालका उपजहरू हुन्। DXN लिङ्जी फार्म विश्वको सबभन्दा ठूलो ग्यानोडर्मा फार्म हो।
ग्यानोडर्मा मसरुमको उत्पादन निकै नै विकसित वातावरणमा पूर्ण प्राकृतिक रूपमा गरिन्छ। जीवात्मक तरिका अपनाएर डिएक्सएनले रातो च्याउको खेती गर्ने गरेको छ। मलेसियाको केदामा अवस्थित यो फार्ममा ब्याक्टेरिया, फन्जाई र भाइरसहरूबाट मसरुमको विकास नरोकियोस् भनेर डिएक्सएनले सबैभन्दा ठूलो र लामो अटोप्लेटको प्रयोग गरी स्टरिलाइज्ड अवस्थामा ग्यानोडर्मा उत्पादन गर्ने गरेको छ। यसरी डिएक्सएनका ग्यानोडर्मा मसरुमहरू 300 भन्दा बढी पदार्थले भरिएका हुन्छन्, जसमध्ये इन्जाइम्स, कोइन्जाइम्स, कार्बोहाइड्रेट्स, भिटामिन्स र अरू पदार्थहरू पर्छन्। यसका कारण डिएक्सएनका मसरुम उच्च स्तरको हुनुका साथै यसको संख्या पनि धेरै हुने गरेको छ। स्पिरुलिना उत्पादनको लागि यस कम्पनीले एक दशकभन्दा लामो समयदेखि मार्गदर्शकको भूमिका निर्वाह गरेको छ। यस कम्पनीले मलेसियामा स्पिरुलिना उत्पादनको लागि पहिलो मल्टिलेभल मार्केटिङ कम्पनीको उपाधि पनि प्राप्त गरेको छ। डिएक्सएनका कार्यशालामा स्पिरुलिना पाउडरका लागि आवश्यक लेउलाई सफा पोखरीमा रसायन र मिसावट बिना स्वच्छ वातावरणमा तयार पारिन्छ र आवश्यक जाँच तथा अनुसन्धानपछि स्पिरुलिना पाउडर तयार पारिन्छ। डिएक्सएनका कार्यहरू अन्तर्राष्ट्रिय स्तरका अप्टिमियम हाइजेनिक कोठाहरूमा गरिन्छन्। यसका साथै डिएक्सएनका उत्पादनहरूलाई स्ट्रिक्ट स्ट्रिन्जेन्ट क्वालिटी कन्ट्रोलले पनि परीक्षण गरिन्छ। कफी मिक्सिङ प्लान्ट 15 मिलियन मलेसियन करेन्सीको लगानीमा डिएक्सएनले अन्तर्राष्ट्रिय स्तरको कफी प्लान्ट खोलेको छ र यहाँ सुरक्षित सफा कोठामा कफीको प्रोसेसिङ गरिन्छ। प्रोसेसिङमा उत्कृष्ट कफीलाई ग्यानोडर्मा पाउडरसँग मिलाइन्छ र यो हाइब्रिड कफीको प्याकेजिङ गरी संसारभरि निर्यात गर्ने गरिन्छ। पेय पदार्थ। अरू पेय पदार्थमा डिएक्सएनका नोनी, रोसेल, ग्यानोटी, कोरिपाइन र फ्रुट कर्डलहरू पर्छन्। साथै व्यक्तिगत स्याहारका सामग्रीहरूमा पनि डिएक्सएनले अग्रता पाएको नै छ। हर्बल क्रिम, साबुन, भुइँकटहर र यार्सागुम्बाको सम्मिश्रणबाट बनाइएको पौष्टिक तत्त्वले भरिपूर्ण पेय पदार्थ, टुथपेस्ट, स्याम्पू र पर्फ्युम डिएक्सएनका बजारमा रहेका कस्मेटिक उत्पादनहरू हुन्। रिपोर्टिङकै क्रममा हामीले डिएक्सएनका सदस्य नीलबहादुर राईसँग पनि छोटो कुराकानी गरेका थियौँ, जो डिएक्सएनका उत्पादनको प्रयोगले आफ्नो छालामा परिवर्तन आएको कुरा बताउँछन्।
सरले कस्तो खालको फाइदाहरू चाहिँ यहाँ यसबाट पाउनुभयो त?
यो मेरो स्किनमा पनि परिवर्तन आयो। पहिला धेरै म चाउरी परेको थिएँ, परिवर्तन आयो, चिल्लो छु अहिले। अनि म मेरो मासु अलिक कलिलो भयो, यङ देखिन्छु अहिले। म 61 62 लाग्दैछु।
आफ्नो व्यवसायलाई निरन्तरता दिन डिएक्सएनले ई-कमर्सबाट पनि व्यापार गरिरहेको छ। यसका साथै स्टक वाचका लागि इलेक्ट्रोनिक डेटा प्रोसेसको पनि प्रयोगलाई डिएक्सएनले प्राथमिकता दिएको छ। डिएक्सएनले हात हालेको प्रपर्टी डेभलपमेन्टमा पनि सफलता हासिल गरेको छ। मलेसियामा रिचमन्ड रेसिडेन्सेस नाम गरेको हाउसिङ प्रपर्टीलाई डिएक्सएनले व्यवस्थित ढङ्गले चलाइरहेको छ। यसका साथै hyper marketing, school, residences, business area आदि एकै ठाउँमा सम्मिलित गरेर 10 वर्षे योजना स्टारगेटलाई प्राथमिकता दिइरहेको छ।
डिएक्सएनका सफल कार्यहरूमा यसको रिन्युएबल एनर्जी पनि पर्दछ। डिएक्सएनले सफलतापूर्वक बायोडिजलको उत्पादन गरेर नमुना तयार पारेको छ र यसबाट डिएक्सएनको बायोटेक्नोलोजीमा सार्थकता झल्केको पाइन्छ। विश्वका विभिन्न मुलुकहरूका साथसाथै डिएक्सएनले नेपालमा पनि आफ्नो सेवा विस्तार गरेको छ। यसको लागि डिएक्सएन मलेसियाले ललितपुरको महालक्ष्मी स्थानमा अवस्थित न्यू विवेक इन्टरप्राइजेसलाई आफ्नो प्रतिनिधिको रूपमा छानेको छ। यस इन्टरप्राइजेसको स्थापना 2059 साल वैशाखमा भएको थियो। यस इन्टरप्राइजेसले छोटो समयमा नै नेपालमा डिएक्सएनका उत्पादनहरूलाई स्थापित गर्न सफल भएको बताउनुहुन्छ यस इन्टरप्राइजेसका अध्यक्ष भीमसेन गुरुङ।
डिएक्सएन कम्पनी हेडक्वार्टर मलेसियाले न्यू विवेक इन्टरप्राइज प्रालीलाई एउटा प्रतिनिधिको रूपमा उहाँले नियुक्ति गर्नुभयो र त्यही अनुसार प्रचलित कानुन अनुसार हामीले मलेसियाबाट यसलाई आयात गरेर हामीले अहिले यसलाई यो देशमा बिक्री वितरण गर्दैछौँ। र यसको काठमाडौँ उपत्यकाभित्र 11वटा शाखाहरू छन् र उपत्यकाभन्दा बाहिर हाम्रो अहिले करिब 25वटा शाखा गरेर 36वटा शाखाहरू छन्। यसको दुईवटा मुख्य हेड अफिस एउटा महालक्ष्मी थानमा छ। महालक्ष्मी थानमा हाम्रो फाइनेन्स र एडमिनिस्ट्रेसनको कामहरू हुन्छ भने ललितपुर विशाल बजारमा खास गरेर यो मार्केटिङ, तालिम, ट्रेनिङको कामहरू चाहिँ यहाँबाट सञ्चालन हुन्छ। उपभोक्ता मार्फत हामीले यो व्यवसाय सञ्चालन गरिने भएको हुनाले उपभोक्ताहरूले नै यो प्रोडक्टहरू प्रयोग गरेर उहाँहरूको स्वास्थ्यमा लाभ र उहाँलाई फाइदा भएको देखेको हुनाले यसको लोकप्रियता पनि बढ्दै गइरहेको छ, माग पनि बढ्दै गइरहेको छ र यसको बजार पनि विस्तार हुँदै गइरहेको छ।
न्यू विवेक इन्टरप्राइजेसले डिएक्सएनको हेड अफिस मलेसियाबाट निर्धारित गरेको प्यारामिटर अनुसार आफ्ना कार्यहरू परिचालन गर्ने गरेको छ। यस इन्टरप्राइजेसका सबै कार्यहरू मलेसियामा अवस्थित डिएक्सएनको मुख्य कार्यालयले नै नियन्त्रित गर्ने गरेको छ।
Being a country manager of DXN Nepal, I have to see like all the operation is as per the parameters set by Malaysia. As we are saying, always one world, one market. So I only have to see whether we are doing the way we have been doing all other places throughout the world. You see, throughout the world, we are having very good demands. It's almost 1 billion turnover we are making every year. So by that, you can imagine what kind of market we are having, and we are giving tough time to all other healthcare industries. So, and I really feel proud to be a manager for such a company.
डिएक्सएनको एउटा प्रडक्टको प्रयोगले मात्र नै पनि थुप्रै फाइदा पुर्याउने बताउँछन् यसका सदस्य हुकुम राज पौडेल।
मलाई खुसी लागेको कुरा, म मेरो स्पाइनल कर्ड L4 L5 central डिसेक्टोमीको operation भयो। अपरेसन पछाडि मलाई एउटा साइड इफेक्ट भयो जुन चाहिँ हाई प्रोटिन डाइट थियो, कुनै पनि प्रोटिनयुक्त कुराहरू खानु नहुने। तर यो जुन प्रडक्ट छ, भोलि मान्छेहरूले भन्नु होला जिएल भन्ने हामीसँग क्याप्सुल छ जुन माइसिलियमबाट बन्छ, रातो च्याउको माइसिलियमबाट, अनि त्यो प्रडक्टमा पनि म्याक्सिमम प्रोटिन छ, तर त्यो प्रोटिनले हामीलाई साइड इफेक्ट गर्दो रहेनछ शरीरमा। प्रोटिन नै युज गरेर मैले हाई प्रोटिन डाइटबाट छुटकारा पाएको हुनाले त्यही सन्देश अरूहरूलाई बताउँदै जाँदाखेरि म यो स्थानमा आइपुगेको हुँ।
डिएक्सएन कम्पनी एउटा प्रत्यक्ष विक्रेता भएको हुँदा डिएक्सएनका उत्पादनहरूको रिफरल बेसिसमा बिक्री वितरण हुने गरेको छ, जसमा सदस्यहरूले सामान बिक्री गरे अनुसार इन्सेन्टिभ पाउने गरेका छन्। यसका लागि सूचना प्रविधि राम्रोसँग सञ्चालित गरिएको छ।
डिएक्सएन चाहिँ यो डाइरेक्ट सेलिङ कम्पनी भएको हुनाले चाहिँ डाइरेक्ट सेलिङमा के हुन्छ भने यो प्रडक्ट्सहरू चाहिँ रेफरल बेसिसमा सेल्स हुने हुन्छ। हरेक प्रडक्टहरूको चाहिँ यो पोइन्ट भ्याल्यु भन्ने हुन्छ कि हाम्रो, त्यो चाहिँ बेसिकली माइलेज जस्तै हो र हरेक प्रडक्ट्सको त्यो माइलेज चाहिँ नि वितरकहरूको उहाँहरूको आफ्नो खातामा चाहिँ बिल्डअप हुँदै त्यो चाहिँ एड हुँदै जान्छ। हाम्रो जहाँ जहाँ शाखा छ सबै ठाउँमा चाहिँ यो यस्तै यो ट्रान्ज्याक्सनहरू चाहिँ एकुमुलेट गरेर चाहिँ हेड क्वार्टरमा चाहिँ हामीले पठाउँछौँ।
यस इन्टरप्राइजेसले नयाँ कार्यक्रमहरू सञ्चालन गर्दा यी कार्यक्रमहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे आफ्ना कर्मचारीहरू र अरू प्रमुखहरूसँग बसेर छलफल गर्ने गरेको छ।
डिएक्सएनका जति पनि हाम्रा प्रोग्रामहरू छन् नि, यसलाई अब कसरी गइरहेको छ र यसलाई कसरी लाने र ती कुराहरूमा चाहिँ अलिकता मैले के गर्छु भने, जस्तो स्टाफहरूका कुराहरू भए हैन, अनि हाम्रा प्रोग्रामको कुराहरू भए डिएक्सएनमा हुने, त्यसलाई चाहिँ अलि कुन तरिकाले जाने हामी भन्ने कुराहरूको सल्लाहहरू दिने। अब जस्तो नयाँ नयाँ प्रोग्रामहरू आएको छ भने त्यसलाई पनि कसरी लैजाने भन्ने कुराहरूमा चाहिँ स्टाफहरूसँग बसेर र अरू हाम्रा लिडरहरूसँग पनि बसेर हामी छलफल गरेर यसलाई चाहिँ अलि प्रभावकारी तरिकाले कसरी लैजाने भन्ने कुरामा छलफल गर्छौँ।
डिएक्सएन कम्पनीका प्रडक्टहरू स्वास्थ्य, समृद्धि र खुसीका लागि प्रयोग गर्न सकिने बताउँछिन् यसकी सदस्य सुषमा कला राई।
ठुलो फ्यामिली चाहिँ हामी सबै फ्यामिलीहरू यहीँ काम गरिरहेछौँ र जति पनि आउनुहुन्छ, जति पनि स्वास्थ्यको समस्या अथवा बेरोजगार अथवा आफ्नो के समस्या छ त्यसको लागि यो कम्पनीमा आउनु भने पक्कै पनि उहाँहरूले पनि प्राप्त गर्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास छ। हामीले डिएक्सएन कम्पनीमा आयौँ भने सायद हामीले पाएको, हामीले खोजेको स्वास्थ्य, समृद्धि र खुसी पाउनेछौँ।
डिएक्सएन कम्पनीको यस्तै समान व्यवहार र कम्पनी सदस्य तथा उपभोक्ताहरू बीच राम्रो सम्बन्ध भएको कारण कम्पनीले छोटो समयमा नै धेरै सफलता हासिल गरिसकेको छ। नेपालका लागि डिएक्सएन मलेसियाको प्रतिनिधि न्यू विवेक इन्टरप्राइजेसले पनि डिएक्सएनका उत्पादनहरूलाई नेपाली उपभोक्ताहरू समक्ष पुर्याई आफ्ना सदस्य तथा उपभोक्ताहरूलाई स्वस्थ र समृद्ध जीवन जिउन सहयोग पुर्याइरहेको छ। डिएक्सएनले अरू कुरा भन्दा पनि जनस्वास्थ्यलाई धेरै महत्त्व दिने गरेको छ। त्यसैले डिएक्सएन कम्पनीले विज्ञापन भन्दा पनि आफ्ना सदस्यहरू मार्फत गरिने प्रत्यक्ष बिक्रीलाई मार्केटिङ स्ट्राटेजी बनाएको छ, जसमा होलसेलर, रिटेलर र डिस्ट्रिब्युटरहरूको सहभागिता हुँदैन।
You see, in DXN, it's not like as per the market you are changing your marketing strategy. In DXN, what we are doing is like words of mouth is our main strategy. We believe a person should be a product of products. So first he has to be a consumer, then only he needs to be a member. So once you are a consumer, you yourself is a big testimonial for others. So that's our marketing strategy throughout the world, not only for Nepal. The main aim of the DXN is to promote health. You see, profit making is there, but the priority of this company is to promote health everywhere, because this world, in the current era, we are having everything, but somehow we are compromising on health. So promotion of health throughout the world is our main aim, and it remained there since we have launched our company. For the year 1993 till today, we are only emphasizing more on promoting health. Money making is thereafter the second thing.
रिपोर्टिङकै क्रममा हामीले विगत 5 वर्षदेखि न्यू विवेक इन्टरप्राइजेसको शाखा चलाएर डिएक्सएनका उत्पादनहरू बिक्री गर्दै आइरहेका एक सदस्यसँग पनि कुरा गरेका थियौं।
ब्रान्चको कारणले गर्दाखेरि मैले धेरै देश विदेश घुम्ने मौका पनि पाएँ र मैले अहिले यसपालि 2008मा बेस्ट सेलिङ अवार्ड पनि पाएको छु। त्यस कारणले मलाई खुसी लागेको छ। हाम्रा ग्राहकहरूले यो डिएक्सएन तीन कुनेलाई चाहिँ मन पराइदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूले पनि यो हाम्रो ज्ञानोडर्मा अर्थात् विशिष्ट प्रकारको जडीबुटीका प्रडक्टहरू प्रयोग गरेर स्वस्थ हुनुहोस् र यसको सिस्टमलाई बुझेर समृद्ध बन्नुहोस् र आफ्नो जिन्दगीलाई बदल्नुहोस्, किनभने स्वास्थ्य जतिको इम्पोर्टेन्ट संसारमा केही पनि छैन।
रातो च्याउको उत्पादन डिएक्सएन आफैले नै गर्ने गरेको छ। साथै प्रोसेसिङ र मार्केटिङ पनि कम्पनी आफैले गर्ने गरेको छ। यहाँ प्रायजसो उत्पादनहरू रातो च्याउले बन्ने गरेका छन्। त्यसबाहेक घिउकुमारी र यार्सागुम्बा प्रयोग गरेर बनाइएका प्रडक्टहरू पनि उत्पादन गरिन्छन्।
नेपालमा डिएक्सएनका प्रडक्टहरूले राम्रो बजार स्थान ओगटेकाले अहिले उपत्यकामा मात्र यसका 11वटा र बाहिरी जिल्लाहरूमा 25वटा जति शाखा कार्यालयहरू खुलिसकेका छन्।
धेरैजसो प्रोडक्टहरूमा चाहिँ रातो च्याउ मिसाएको छ भने रातो च्याउ बाहेक यसले कर्डिसेप भनेर भन्छ, जसलाई हामी यार्चागुम्बा भन्छौँ, त्यो पनि कम्पनीले उत्पादन गरेर बिक्री गर्न ल्याइएको छ भने अरू स्पिरुलिना, त्यस्तै गरेर अन्य एलोभेराका पदार्थहरू घिउकुमारी भनेर हामी भन्छौँ, जो चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले आफ्नो सौन्दर्य बढाउनको लागि प्रयोगमा ल्याउँछ। यस्तो वस्तुहरू पनि यसले उत्पादन गरेर बजारमा चाहिँ ल्याएको छ।
विगत 7 वर्षदेखि डिएक्सएन कम्पनीमा संलग्न भई यस व्यवसायमा सक्रिय भएर लाग्नुभएका पूर्ण बहादुर सुनुवार पनि यो व्यवसायमा लागेर निकै सन्तुष्ट भएका देखिन्छन्।
हालसम्म चाहिँ कतिजना मान्छेहरू तपाईँको उसमा आबद्ध हुनुहुन्छ त?
अबाउट मेरो पछाडि 70,000 मानिस इन्भल्भ छन् देश विदेशमा र अहिले जम्मा 18-19वटा देशमा मेरो पछाडि काम गर्ने डिस्ट्रिब्युटरहरू छन्।
डिएक्सएनका उत्पादनहरूको विश्वभर रिफरल बेसिसमा बिक्री वितरण हुने गरेको छ। यहाँबाट टाइमली डेटाहरू डिएक्सएनको हेड अफिसमा पठाइन्छन् र त्यसैको आधारमा सदस्यहरूलाई इन्सेन्टिभ दिइन्छ। प्राय व्यापार कारोबार अनलाइनबाट नै हुने, तर नेपालमा भने इन्टरनेट स्पिड कम भएकाले अनलाइन कारोबार गर्न कठिनाई परिरहेको बताउँछन् डिएक्सएन नेपालका IT director Mukti Sen Gurung.
हाम्रो चाहिँ यो सबै कारोबारहरू, यो हरेक पर्चेज सेल्स यो जुन कारोबारहरू हुन्छ यसलाई चाहिँ यो EDP भनिन्छ, इलेक्ट्रोनिक डेटा प्रोसेसिङ भनिन्छ। यो चाहिँ हाम्रो सेक्योर्ड अनलाइन साइटबाट त्यसलाई ट्रान्ज्याक्सनहरू चाहिँ रेकर्ड गरेर हाम्रो विभिन्न शाखाबाट, हाम्रो करिब करिब 40वटा शाखा भइसकेको छ। त्यसमध्येमा केही शाखाहरू अनलाइन अपरेट गर्नुहुन्छ, जहाँ चाहिँ इन्टरनेट एक्सेस हुन्छ त्यहाँ चाहिँ अनलाइन उहाँहरूले आफै नै त्यो साइटबाट, सेक्योर्ड साइटबाट चाहिँ डेटाहरू एन्ट्री गर्नुहुन्छ र जो जो शाखाहरूमा इन्टरनेट एक्सेस छैन त्यो शाखाहरूले चाहिँ हामीलाई एउटा फिजिकल बिल्सहरू नै पठाउनुहुन्छ र त्यसबाट चाहिँ हामीले यहाँ हाम्रो हेड अफिसमा चाहिँ त्यसलाई एन्ट्री गरेर त्यसरी डेटा कम्पाइल गरेर हामी हेडक्वार्टर पठाउँछौँ। के छ भने अलिकति यो इन्टरनेट स्पिड र यो ब्यान्डविथहरूले गर्दाखेरि अलिकति डिफिकल्ट छ, अहिले गाह्रो छ, किनभने यो ट्रान्ज्याक्सनहरू अनलाइन एन्ट्री गर्नु भनेको 5000 6000 ट्रान्ज्याक्सनहरू हुन्छ हाम्रो एभ्री मन्थ। त्यसले गर्दाखेरि अलिकति ढिलो प्रोसेस छ। स्पिड यो ब्यान्डविथले गर्दाखेरि चाहिँ अलिकति कम ब्यान्डविथले गर्दा अब के छ भने अलिकति हाई स्पिडमा गयो भने ओभरहेड बढ्ने हुन्छ, कस्ट बढ्ने हुन्छ कम्पनीको। त्यसले गर्दाखेरि त्यो लेभलमा चाहिँ कस्टलाई अप्टिमाइज गरेर चाहिँ एन्ट्री गर्दाखेरि अलिकति ढिला हुन्छ।
डिएक्सएनका प्रायजसो प्रडक्टहरू गुणस्तरका अनुसार महँगो हुने गरेका छन्, तर स्वास्थ्यभन्दा पैसा ठूलो नहुने र स्वास्थ्यको अगाडि धनलाई धेरै महत्त्व दिन नहुने कुरा बताउँछिन् यस इन्टरप्राइजेसकी एडभाइजर।
राम्रो खालको क्वालिटी भएको चिजलाई अलिकता महँगो त पर्छ, त्यसमध्ये यो एउटा प्रोडक्ट पर्यो। मान्छे स्वास्थ्यको लागि खर्च गर्न तयारी हुन्छन् कि अब जसलाई पनि आफ्नो स्वास्थ्यको माया हुन्छ नि हैन। मलाई जहाँसम्म लाग्छ महँगो स्वास्थ्यभन्दा चिज महँगो होइन है। अब सक्नेले महँगै भने पनि हालेर खाना पाएदेखि स्वास्थ्य राम्रो हुन्छ भन्ने खालका मान्छेहरू पनि हुन्छन्। सबैले प्रयोग गर्न त चाहेका हुन्छन्, तर सबैले गर्न कसैले सकिरहेको हुँदैन। अब जस्तो हामी कहाँ धेरै किसिमको प्रोडक्टहरू छ, कफी छ, अनि अब जस्तो यो रातो च्याउको प्रोडक्टहरूमा यो पुरा के भन्छ त्यसलाई 100% रातो च्याउ हो कि त्यो अलि महँगो हुन्छ। त्यो प्रयोग गर्न नसक्नेले कफी गर्छ अनि चिया खान्छन् है, त्यहाँबाट पनि केही फाइदा हुन्छ नि। तर प्रोडक्ट चाहिँ अति राम्रो छ, राम्रोको हिसाबले महँगो पनि छ अलिअलि।
रिपोर्टिङकै क्रममा हामीले डिएक्सएनका सदस्य नीलबहादुर राईसँग पनि छोटो कुराकानी गरेका थियौं, जो डिएक्सएनका उत्पादनको प्रयोगले आफ्नो छालामा परिवर्तन आएको कुरा बताउँछन्।
सरले कस्तो खालको फाइदाहरू चाहिँ यहाँ यसबाट पाउनुभयो त?
यसमा मैले मेरो खासैमा यो मेरो स्किनमा पनि परिवर्तन आयो। पहिला धेरै म चाउरी परेको थिएँ, परिवर्तन आयो, चिल्लो छु अहिले। अनि म मेरो मासु अलिक कलिलो भयो, यङ देखिन्छु अहिले। म 61 वर्ष 62 लाग्दैछु अब। र मेरो आँखामा आँसु सुकेको थियो, यो आँसु चाहिँ अब तिम्रो कहिले पनि पलाउँदैन भनेको थियो डक्टरले। तर अहिले म बनावटी आँसु लगाएर मेरो आँखालाई अलिकति उ गर्थेँ, अब अहिले त्यो पनि पर्दैन, यसले राम्रो गर्यो त्यसलाई पनि।
आफ्नी आमालाई बाथरोगको समस्याबाट मुक्ति दिलाउन डीएक्सएनका सामग्रीको प्रयोग गर्न थालेको र अहिले आफैलाई पनि यसको बानी परेको कुरा बताउँछन् यहाँका अर्का सदस्य टोपेन्द्र खड्का।
यसमा खास चाहिँ म अस्वस्थताको कारणले गर्दाखेरि नै आएको हुँ। त्यसमा पनि अब मेरो आमा चाहिँ खासै बाथको बिरामी हुनुभएको कारणले गर्दाखेरि लामो समयदेखि ट्रिटमेन्ट पाइरहेको थिएन। केही चेन्ज आउँछ कि भन्ने हिसाबमा छिरेँ म। अनि छिर्दै जाँदाखेरि यो त धेरै गहिरो समुद्र रहेछ। पहिला अलिकति पानी देखेर छिरेको थिएँ, धेरै गहिरो समुद्र रहेछ।
रातो च्याउले शरीरका कोषहरूलाई मर्न दिँदैन र त्यसलाई मेन्टेन गर्न मद्दत पुर्याउँछ। डीएक्सएनका सौन्दर्य प्रसाधनहरू पूर्णतया प्राकृतिक रूपले बन्ने भएकाले यसले छालालाई कुनै हानि पुर्याउँदैन। प्रायजसो उत्पादन मलेसियामा नै गरिने भए तापनि बजारमा डीएक्सएन कम्पनीका उत्पादनहरूको धेरै माग भएका कारण यसका प्रोसेसिङ युनिट भारत र इन्डोनेसियामा पनि राखिएका छन्। यी प्रडक्टहरूको माग बढेकै कारण पहिले 15-20 वटा प्रकारका उत्पादनहरू मात्र नेपाल भित्र्याइन्थे भने अहिले आएर 25-30 प्रकारका उत्पादनहरू यहाँ भित्र्याइन्छन्।
ढुवानीको कारणले अहिले हामी धेरैजसो यातायात सुविधा भएको ठाउँमा मात्रै हामीले यसको शाखाहरू खोलेका छौँ भने र हामीलाई एउटा पहाडी जिल्लाबाट पनि यसको शाखाहरू हुन पर्यो, हामीलाई उपलब्ध हुन पर्यो भन्ने मागहरू पनि आइरहेका छन् र सम्भव भएसम्म हामीले धेरै शाखाहरू खोलाएर बढीभन्दा बढी उपभोक्ताहरूलाई सेवा पुर्याउने हाम्रो चाहिँ भविष्यको चाहिँ कार्यक्रम रहेको छ। रातो च्याउबाट उत्पादित वस्तुहरू हाम्रा उपभोक्ता अगुवाहरूले प्रयोग गर्नुभएको छ। साँच्चै नै यसको महत्त्व चाहिँ स्वास्थ्यको लागि राम्रो छ। यसको महत्त्व सबैले बुझ्नु भएको छ र उहाँहरूकै मेहनतले यो व्यवसाय धेरै राम्रो भएको छ अहिले र उहाँहरूको जुन सहयोग हामीले पाएका छौँ त्यो सहयोगको लागि सम्पूर्ण अगुवाहरू यसका उपभोक्ताहरूलाई हामी कम्पनी तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूको व्यवसाय अझै राम्रो होस्, उहाँहरूको चाहिँ उत्तरोत्तर प्रगति होस् र जुन किसिमको सहयोगहरू उहाँले कम्पनीलाई गर्नुभएको छ, जसरी कम्पनीसँग मिलेर हामी एक परिवार भएर एउटा व्यवसाय अगाडि बढाएका छौँ, भविष्यमा पनि यही किसिमले अगाडि बढोस् र हाम्रो अगुवाहरूको उत्तरोत्तर प्रगति होस् भन्ने कामना राख्न चाहन्छु। धन्यवाद।
डीएक्सएनका उत्पादनहरू पूर्णतया प्राकृतिक रूपमा बन्ने र स्वास्थ्यवर्धक भएका कारण यसको माग बजारमा धेरै बढिरहेको छ। तर पनि ढुवानीको समस्याका कारण यी उत्पादनहरूमा सबै नेपाली जनताहरूको पहुँच पुग्न गाह्रो भइरहेको छ र यस्तो अवस्थामा नेपाल सरकारले सहज ढुवानीको सुविधा मिलाइदिनुपर्ने देखिन्छ।
व्यक्तिगत रूपमा नसके पनि यदि सबैजना मिलेर कृषि व्यवसायमा आधुनिक उपकरणहरू प्रयोगमा ल्याउन सकिने हो भने कृषि व्यवसाय निकै नै फस्टाउन सक्छ। हवस् त दर्शकवृन्द, यसै प्रस्तुति सँगसँगै आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै जिज्ञासा र सल्लाह सुझावहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो इमेल एड्रेस रहेको छ guestlinkm@hotmail.com। म प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।